शाेभित कुमार बैश्य। म 1986 सालको आन्दोलनको एउटा पीडित भनौँ, एउटा भुक्तभोगी। हुन त सुभाष घिसिङ हाम्रो अध्यक्ष महोदयले 1980 सालदेखि नै गोर्खाल्यान्डको आन्दोलन सुरु गरे तापनि 1986 सालदेखि त्यो त्यसले अग्ररूप लिएको थियो। त्यो समयमा एउटा हाम्रो गोग्राम एउटा युवा खेलाडीहरूले एउटा भलिबलको टुर्नामेन्ट राखेको थियो। त्यो टुर्नामेन्ट चाहिँ उहाँहरूले 15 अगस्तको दिन फाइनल गर्नुपर्छ भन्ने उहाँले एउटा अर्डर गरेको थियो र 15 अगस्तको दिन चाहिँ अब एउटा आन्दोलनले, एउटा माटोको आन्दोलनले चाहिँ 15 अगस्त नमनाउने, 26 जनवरी नमनाउने भनेपछि चाहिँ त्यो टुर्नामेन्टलाई चाहिँ 14 अगस्तमा नै एउटा फाइनल खेलको रूपमा मनाइएको थियो।
बाबुले भुल गर्छ।
त्यो समयमा म एउटा साधारण एउटा कृषक भनौँ जे भनौँ, मेरो एउटा माइक मैले हारमा दिने गर्थेँ, बजाउने गर्थेँ, मेरो बाजागाजा थियो। त्यसले गर्दा मलाई त्यो माइक मागेको थियो 14 अगस्तको दिन र मैले त्यो माइक लगेर उहाँ फिट गरेँ। 11 बजीदेखि खेल सुरु हुन्थ्यो र मैले 9:30, 9, 9:30देखि नै मैले माइक बजाइदिएको थिएँ। त्यही समयमा सिपिएमको पार्टीहरू, केबी अवतारको पार्टीहरू कतिजना आएर 10:30देखि चाहिँ त्यहाँ आएर मलाई माइक किन बजाउनु भयो, किन ल्याउनु भयो, मैले भने उहाँको आफ्नो रिक्समा ल्याएको छ, मैले केही हुँदैन भन्ने मैले भनेँ। अनि त्यस समयमा कतिवटा कमिटी त, कतिजना कमिटीहरू त त्यही समय त बिस्तारै बिस्तारै भागेर साइड लागेको छ। एउटा महादेव सुब्बा भन्ने हाम्रो गोग्रामको एउटा प्रधान पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा गार्जियन पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ बसिरहनु भएको थियो। त्यही समयमा उहाँलाई धेरै खेरखार गरियो, देशकेस गरियो उहाँले, सिपिएमको पार्टीहरूले, सिपिएम पार्टीले। अनि केही समयमा उहाँले पनि आफ्नो आफ्नो सुरक्षाको निम्ति केही गर्ने बाहिर जान्छु भनेर, एउटा पिसाब गर्नु जान्छु भन्ने न्युले उहाँ चाहिँ त्यसरी भागेर जानुभएछ। त्यहाँदेखि रहेको जो कमिटी थियो उहाँहरूलाई बाँधेर सिपिएमको पार्टीहरूले कुटे पिटे लगे। मेरो बाबालाई पनि खोजे, राजकुमार बैश्य मेरो बाबा हुनुहुन्छ जो चाहिँ शहीद हुनुभयो, सिपिएम पार्टीले माऱ्यो उहाँलाई। उहाँलाई पनि यसरी खोज्दै लाँदाखेरि मेरो बाबा चाहिँ अभाग्यवश कुनै एउटा पार्टी, कुनै एउटा मिटिङमा, कुनै एउटा काम विषयलाई बाहिर जानुभएको गर्दा उहाँ त्यस दिन उहाँलाई भेट्नु भएन। र मेरो अब सबैको एउटा सुरक्षा गर्ने एउटा साथी हुन्छ, एउटा कोही एउटा व्यक्ति अब सधैँ मातेर हिँड्ने व्यक्ति थियो, एउटा अब साधारण नामले हो भने ठुटे मगर भनेर चिन्ता बिमारीको मान्छे हो ठुटे मगर भन्ने, उहाँलाई चाहिँ यसरी पक्रेर लग्यो। त राजकुमारको को होस् भनेर उसलाई पक्रेर लग्यो। पक्रेर लगेपछि 14 अगस्तमा लगेको 15, 16, 17 अगस्तको दिन चाहिँ उहाँलाई छोडिएको थियो। 17 अगस्तको बिहान चाहिँ ऊ बिचरा एकदम मर्ने अवस्थामा उसलाई खुट्टा बाँधेर कुटेको पिटेको थियो, खुट्टा सुन्निएको थियो। मेरो घरमा अचानक आइपुगेको छैन ऊ बिहान। अन्त ए शाेभित त के गर्दैछ कसो गर्छ मलाई सोध्यो। मैले त हिँड्नु सक्दैन थिएँ, ऊ हातले खुट्टाले यसरी म चालेर आउँदै थियो। त्यति बेला उहाँहरूले मैले हल्ला खल्ला गरेपछि उहाँलाई हस्पिटल लाने कुरो भयो। हस्पिटल लाने बेलामा उहाँहरूले सिपिएमको पार्टीहरूले फेरि चाल पाएर गोग्रामतिर अब न यो रङदीतिर सबै सिपिएम पार्टी थियो। त्यति बेला उहाँलाई लानु दिएन, लानु पाउँदैन भनेर बाटो रोकियो, के गर्यो कसो गरियो र पनि जबरजस्ती उहाँलाई चाहिँ हस्पिटल पुर्यायो। एउटा थानाको सुरक्षाको एउटा पुलिसको व्यवस्था अनुसार उहाँलाई थानामा उसो हस्पिटलमा पुर्याएर एडमिट गर्यो होला, के गर्यो होला। तर दिनभरि उहाँ चाहिँ एकदम ढुकाढुक भयो, खेदाखेद भयो। खेदाखेद हुँदाखेरि चाहिँ दिनभरि खेदाखेद भयो। यता रङदुपट्टि बाटोको बिचमा, यता रङदुपट्टि चाहिँ सिपिएमको पार्टी थियो, यता हाम्रो गोग्राम नयाँ बस्तीतिर चाहिँ किचनतिर चाहिँ जेनरल पार्टी हुनाले दुईजनाको एकदम एकदम ठेकाछेक भयो। तर हातापाई केही भएन, त्यो कसैको ज्यान मालको क्षति त भएन दिनभरिमा। तर बेलुकी खाना चाहिँ अब कसरी बस्ने, कहाँ बस्ने, के गर्ने भन्दाखेरि चाहिँ मलाई त्यति बेला चाहिँ उहाँहरूले भन्यो तपाईँ चाहिँ एउटा राति निस्किनुपर्छ, पेट्रोलिङ बस्नुपर्छ। हाम्रो अन्त आउनु त आउनु, कसरी आउनु, तपाईँ आफ्नो मान्छे कि पराई, मैले कसरी आउनु भन्दाखेरि चाहिँ एउटा बाँसघारी भनेर आउनुहोस् भन्यो। बाँसघारीको एउटा निशाना हुन्छ, बाँसघारी भन्यो भने चाहिँ आफ्नो मान्छे, अनि भनेन भने चाहिँ अरू पराई मान्छे हुन्छ भनेर चाहिँ हामीलाई त्यसरी गरेको थियो। अन्त म राति नभन्दै 10 बजी तातिर निस्केको त कोही मान्छे थिएन। र पनि यसो यसो हेरेको त माथिबाट राणा सर भन्ने एउटा राणा मगर उसको घर मुनिबाट टर्च बालेर मान्छे आउँदै रहेछ। अन्त हाम्रो मेरै मान्छे होला भनेर म पर्खे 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 भरे छेउमा आइपुगेपछि म त्यहाँ निस्केको त मेरो मान्छे होइन रहेछ, भरे मान्छे अर्कै रहेछ, कट्टीहरू भालाहरू बोकेको डन्ठाहरू बोकेको रहेछन्। त्यति बेला तँलाई मलाई को होस् भनेर मलाई सोद्धाखेरि मैले म राजकुमारको छोरा हुँ। त्यति बेला अर्कोले भने हानन् भने तँ पनि आइज भनेर दुईजनाले मलाई, एकजनाले कट्टीले हान्यो, एकजनाले खुकुरीले हानेर मलाई घाइते बनायो। घाइते अवस्थामा म जङ्गलमा लडेछु, धेरै पढेछु र धेरै समयपछि मेरो खुन ब्लड सबै गइसकेपछि मलाई त्यति बेला होस आएछ, म कहाँ छु के छु भन्दाखेरि म जङ्गलमा लडिरहेको थिएँ। त्यति बेला मलाई आमाको याद आयो, सर्वप्रथम मलाई आमाको याद आयो। आमाले मलाई खोज्दैछ होला, आमाले मलाई सुर्ता गर्छ होला, कहाँ गयो छोरा भन्छ होला, म जान्छु त्यहाँ भनेर म त्यो घाइते अवस्थामा मेरो यो यसो ढाडमा खप्पै हात बस्दै थियो, कान तर्फ झरेको थियो। मलाई जुन मान्छेले 10 बजी राति निस्कि भन्यो, बाँसघारीमा निस्क्यो, त्यो मान्छे घरमा गएर मैले भने, त्यो मान्छे पल्टन चाहिँ धर्मे शर्मा हो, त्यो तिवारी कान्छा भनेर नामले पनि चिनिन्थ्यो, थानाको छेउमा बसेको थियो, बिचरा मर्डर भयो। अन्त मैले भने उहाँलाई, हेर काका तपाईँले मलाई निस्कि भन्नुभयो म यस्तो पऱ्यो, मेरो कि यो नसान मेरो छिनाइदिनुहोस्, मेरो सास जोडी काट्नुहोस् कि चाहिँ होइन भने मलाई हस्पिटल जानुहोस्, मलाई बचाउनुहुन्छ भने चाहिँ। त्यति बेला उसले अतालिएर मलाई त्यो उसको पल्टनको कम्बलहरू झिकेर मेरो यहाँ थिचिदियो, यहाँ थिच्यो, ब्लड थिच्यो, यति साह्रो प्राण जानु साह्रो पऱ्यो। राति त्यो 10 बजेर 11:30 बजीको कुरा हुँदो हो। अनि मलाई बिहान बल्ल बल्ल 7 बजीतिर हस्पिटल जबरजस्ती लग्यो। हस्पिटलमा त्यो स्ट्रेचरमा चढ्ने मेरो अवस्था थिएन, म चल्नु सकिरहेको थिएँ। मेरो ढाड काटेको होला, मेरो गाउँमा यो अर्पार काटेको हुनाले गर्दाखेरि मेरो ढालेको थियो। तर म जबरजस्तीले मलाई स्ट्रेचरको त्यो पाल खोलिदिनुहोस्, बिस्तारै यहाँबाट छिराउनुहोस्, यहाँबाट डन्ठा साइड भनेर मलाई हस्पिटल ल्याएको। हस्पिटलमा ल्याएको मलाई थाहा छ, मलाई 2:30तिर हस्पिटल ल्याएको होला, बिजनबारी हस्पिटल हो। त्यहाँनिर डाक्टरले बाँच्दैन, झट्टै लानुहोस् राजकुमार भनेपछि मलाई यहाँ ल्याएको थियो। यहाँ ल्याएर मलाई डाक्टर मित्रले अपरेसन गरेर मलाई जाति 61 दिन म यो हस्पिटलमा बसेँ। त्यहाँदेखि मेरो बस्ती जाने अधिकार भएन, केही भएन। अनि म एक दिन मेरो गाउँको दिदी थियो, मैले गाउँको दिदीलाई, म अब बिमारी मान्छे, कमजोरी मान्छे, पैसा रुपियाँ एउटा पनि थिएन। एकजना दिदीलाई मैले, दिदी मलाई 10 रुपियाँ दिनुहोस् न भनेको त उसले यस्तो पैसा हल्लाएर भने मलाई उसलाई, भाइ यो त पैसा त छ कि मालिकको पैसा अहिले दिनुपर्छ, तिमीलाई दिनु हुने। दिदी मलाई छैन भने छैन भने थैली नलाउनुहोस् भनेर भने। मलाई त्यो ठुलो इख भएर मैले मेरो बुढियालाई, मेरो श्रीमती बिचरा भागेर दोकान चलाउँथे, उता बसेर जान्थे है मेरो बुढियाले। अन्त मैले भने मलाई जसरी भए पनि मलाई पैसा ल्याइदियो, म दार्जिलिङमा बिजनेस गर्छु भनेर भने। मेरो गाई बस्तु थियो, मेरो कुखुरा बाख्रा थियो, सम्पत्ति थियो, सबै उनीहरूले लुटेर लगिदिइसक्यो। एउटा बुढीमा हुन्छ नि त्यो दुध पनि दिन नसक्ने, बच्चा पनि पाल्न नसक्ने, त्यस्तो गाई एउटा, त्यस्तो बाख्रा एउटा 200 रुपियाँ बेचेर ल्याएर मैले 65 रुपियाँमा ढकपल्ला किनेँ, 10 रुपियाँमा भुइँ ओछ्याउने किनेँ र गड्डी खानमा बसेर मेरो हुन त यो सबै मेरो बाउलाई, मेरो पितालाई मेरो श्रेय जान्छ। उहाँको इज्जतले गर्दा, उहाँको इमानले गर्दा मलाई त्यो ठाउँ वास्तविक त्यो गड्डी खानको त्यो भन्नुभएको त्यसको स्कुल भन्ने ठाउँ छ नि, त्यो बाटो छ नि, रस्ता छ नि, त्यो बुधबार र शनिबार हाट लाग्ने जग्गा हो। शनिबार, आइतबार र बुधबार हाट लाग्ने जग्गा हो। तर मेरो कारणले गर्दा आज त्यो दुनियाँले बस्नु पाए। श्रीमती व्यक्तिहरू आएर बस्यो, ऊ शाेभित कुमार बैश्य, राजकुमार वैश्यको छोरा, उहाँकोमा यसरी किनिदिनुपर्छ, उहाँ यस्तो व्यक्ति हो, उहाँ हुनुहुन्छ भनेर मेरो बाउको इज्जत इमानले गर्दाखेरि चाहिँ म त्यहाँ बस्नु पाएर आजसम्म म बसिरहेको छु। र 200 रुपियाँको बिजनेसले आज मैले सम्पूर्ण गरेँ, छोराछोरीको बिहा गरेँ, मैले यस्तो धर्म कर्म गरेँ, काहीँ तीर्थ व्रत गरेँ। आज सम्पूर्ण कुरो मेरो बाबाले मलाई दिएर जानुभएको छ। एउटा बाबाले, म त भगवान्लाई यसरी धन्यवाद दिन्छु, एउटा बाबाले मेरो नाममा 1.5 लाख 1 लाख राखेको भएदेखिले त्यो 5 वर्ष 10 वर्ष डबल भएर मेरो कति हुन्थ्यो होला। त्यो पैसा डबलले त म त के गर्थेँ होला, मेरो छेउमा त यस्तो हुन्थ्यो, मोटर बाइक हुन्थ्यो होइन, दुईजना केटाहरू पछाडि हुन्थ्यो, मुखमा यस्तो हुन्थ्यो। तर बाबाले मेरो 1 रुपियाँ पनि मेरो नाममा राखिदिनु भएन। एउटा धर्म कर्मको बाटो नानी तैँले जुवा तास नखेल्नु, जाँड रक्सी नखानु, मासु मांस नखानु, यो तिनवटा कुरोले चाहिँ मलाई पुरो प्रपर्टी भयो, मेरो करोडपति भयो। आज म यत्रो महान बने। मान्छेको मन कहिले पनि भर्दैन, जे गरे पनि जग्गा पनि हामीले यसरी गऱ्यौँ, यसरी गऱ्यौँ। तर माता पिताको ऋणी म पुरा छु, माता पितालाई म मान्छु। मेरो बाबालाई पनि त्यसरी नै मेरो अब मलाई त्यो काटेपछि पछाडि मेरो घर जलाइदियो। घर जलाएपछि मेरो आमा सानी आमाहरू 3 जना हो। एउटा मेरो सानी आमाको चाहिँ 7 दिनको सुत्केरी थियो, एउटा बिर्खे भन्ने एउटा अहिले त विकास नाम भयो त्यो भाइको, अहिले त्यो ठुलो भएको छ हो, त्यो आन्दोलन त्यो। अन्त एउटा बाटोको घर थियो, अलैँची बारी त्यो दोकान थियो, माथिबाट बम पड्काएर आगो लाउँदाखेरि मट्टितेल थियो, त्यो अलैँची जल्दाखेरि आमाहरू चाहिँ सानी आमा चाहिँ मुनिपट्टि मुनिको घरबाट निस्केर चाहिँ एउटा ओडानमा गएर बसेको रहेछ। एउटा प्राण बचाउनु एउटा उस बनाउनु परेको बेलामा हेर्ने कोही पनि हुँदैन। हेर्नुहोस् है, जबरजस्ती मेरा 7 दिनको सानी आमाले त्यो नानीलाई लिएर ओडारमा बसेको थियो। त्यो कुरा यहाँ आयो। यहाँ चाहिँ बाबालाई त मनमा भने म जान्छु, लिन जान्छु भनेर बिचरा यहाँबाट अब जे होस् ज्यानको ब्याज बाजी लगाएर बाबा त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर नानीहरूलाई लिएर आउँछु भन्दाखेरि त के गर्यो, बाबालाई त सिद्धाङको मान्छेले एउटा हरियो झन्डा लगाएर एकदम जय गोर्खा जय गोर्खा जय गोर्खा भनेर निस्केछ। बाबाले भनेछ मेरो पार्टीको मान्छे आएछ, औ कति राम्रो खुद त निस्किनु भएको छ। त्यति बेला त्यो सिबे भन्ने गएको उसले घेरो मारेर त माटो माग्ने तैँ होस् भनेर सिधै गरेको। बाबाले यसो थापिदिनु भएको छ माटो, यहाँबाट पहिला खन्तुवाले यहाँ हानेछ, यहाँ हानेपछि बाबु लडेछ, लडेपछि यहाँबाट फेरि यता हानेर चाहिँ 2-3 गोली हानेर चाहिँ बाबालाई चाहिँ मारेछ। मारेर लगेर उसको बाबाको मेरो अब कन्भेनर काम गर्ने सुभाष घिसिङको यतिकै थियो, के डकुमेन्ट थियो सबै कुरो लगिदिएर एउटा भलकडामा हालेछ। 3/14मा मारेको, 15, 16, 17मा मात्रै हेरेको बाबाको पनि यस्तो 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 ढुङ्गा ठुलो मारे उसमा लगेर हालिदिएको रहेछ। म त उसमा थिएँ, अनि पदिङमा थिएँ, मलाई त पदिङमा लुकाइरहेको थियो। मैले केबी अवतारहरू आएर त्यहाँ बात माऱ्यो हो राति। हामीले ठुलो बोसलाई माऱ्यौँ, गोग्राम भनेको एउटा बोसलाई हामीले लडायौँ। अब हामी डराउने काम त हामी अघि बढ्नुपर्छ, लगेँ माऱ्यौँ भनेर म एउटा मेरो दिदीको एउटा यस्तो माथि बसेर सुनिराखेको थिएँ, बोसलाई लडायौँ हामीले भनेर ठुलो कुरो भयो। त्यहाँनिर गाउँ हल्ला खल्ला भयो, कतिजनालाई आँखाबाट आँसु झरे, कतिजना खुसी पनि भयो होला हो बाबालाई माऱ्यो भनेर। त्यहाँदेखि कति दिनमा चाहिँ मारेपछि चाहिँ बाबाको लास ल्याएर यहाँ ल्याएको छ, पुलिसको फोर्सले सिआरपीहरूले लासलाई यहाँ ल्यायो। यहाँ ल्याएपछि मेरो भाइले अब मैले त हाम्रो त अब हामी त हिन्दू धर्म आर्य समाजीहरू, हामीले त त्यो लासलाई जलाउनु पर्ने थियो हो। अनि 14 अगस्त 17 अक्टोबरमा, 17 अक्टोबर चाहिँ बाबाको यहाँ लास ल्याएको, 18 अक्टोबर चाहिँ यहाँनिर पोस्टमार्टम गरेर भाइले चाहिँ अब जलाउनु पर्ने, दफन गर्नुपर्छ भनेछ। अब सानो भाइ खस्दा त नानीहरू त जलाउँदैन नि त, त्यति बेला नानीहरूलाई दफन गरेको त्यो सुन्दर भाइले चाहिँ त्यो देखेछ र दफन गर्नुपर्छ भनेर। अन्त यहाँ मेरो म 17, 18, 19मा म आएँ दार्जिलिङमा हो। अब आएपछि बाउको जुठो पार्नु पऱ्यो, कहाँ के गर्नुपर्ने त्यो अवस्था थियो। त्यहाँदेखि त्यो आएपछि अन्त मेरो अनुयायीहरू मेरो आर्य समाजको मान्छे भेटेपछि सबैले दाउरा लिएर आए, के गाउँ है होइन हाम्रो त दफन जलाउनुपर्छ घिउ दाउराले, हाम्रो त लास यो हुँदैन भनेर सबले भनेपछि अन्त म पनि थानामा गएँ। अनि थानामा गएपछि उहाँहरूले चाहिँ त्यो एसपीको हुनुहुन्थ्यो, मलाई सम्झाउनु भयो, हेर्नुहोस् यस्तो लडाइँ झगडामा यस्तो आन्दोलनमा त मान्छे लास भेट्दैन, तपाईँको लास भेट्ने काम आफ्नो दस्तुर अनुसार तपाईँले दफन गर्नुभयो भनेदेखिलाई तपाईँले सन्तोक गर्नुहोस्। तपाईँको लास जहाँबाट निकाल्नुपर्छ त्यो त 4जना मेजिस्ट्रेट राख्नुपर्छ, 4पट्टि मेजिस्ट्रेट बस्यो भने त्यो लास निस्किन्छ, होइन भने तपाईँले सन्तोक गर्नु। मैले त्यति बेला मैले उहाँको कुरा मानेर मैले सन्तोक गरेर बाउको अहिलेसम्म त्यो बाउको कहाँ दफन गर्यो के गर्यो मलाई त्यो याद पनि छैन, के पनि छैन। तर बाउको दया माया प्रेम स्नेह मसँग रहिरहेको छ। आमा बाउलाई म स्मृत गर्छु। मेरो भाइ बहिनी दाजुभाइ धेरै दुःख पाए त्यो समयमा, धेरै उचाड भए, धेरै के भए कसो भए। तर म जसले मार्यो जसले मलाई काट्यो उहाँहरूले पनि दोष दिइनँ, किनभने त्यति बेलाको हावै त्यस्तो थियो नि त, समय त्यस्तो थियो नि त। एकअर्कालाई सम्झाउने कुरो थिएन, त्यो एकअर्का जनसभा गरेर त्यो आन्दोलन हुन्छ भन्ने कुरो पनि थिएन। एक सय यसो निस्क्यो नि त समय। समय बलवान छ, समयलाई मान्छु। तर मैले आजसम्म मैले कसैले बदलाको भावना पनि लिएको छुइनँ। जो भयो जसो भयो त्यो केस भयो, पछाडि मैले केस पनि डिसमिस गरिदिएँ। केबी अवतारसँग मेरो बातचित भयो, उहाँले मलाई मैले क्षतिपूर्ति तपाईँलाई दिनुपर्छ भन्दा उहाँले दिन्छु भनेको थियो हो। अन्त उहाँले तपाईँलाई मलाई 10-20 हजार रुपियाँ दिएर तपाईँको काम बनिँदैन, तपाईँलाई म एउटा राम्रो खालको सब्सिडी भएको लोन गरिदिन्छु, त्यो लोनबाट तपाईँले उन्नति गर्नुहोस् भनेर मलाई भन्नुभएको थियो केबी अवतारले पनि। अन्त म कसैसँग बदलाको भावना लिएको छुइनँ। जो भयो सो भयो, राम्रै भयो। एउटा हाम्रो जनहित, हाम्रो गोर्खाको निम्ति, हाम्रो नेपालीको निम्ति, हाम्रो समाज एउटा परिवारको निम्ति भयो, त्यसलाई हामीले कुनै किसिमको बदलाको भावना चाहिँ मैले पटक्कै लिएको छुइनँ। जो भयो जो जस भयो भगवान्ले दिनुभयो, जे गर्नुभयो समय अनुसारको हामीले त्यसमा लियौँ। त्यसले गर्दाखेरि म कसैलाई दोष पनि दिइनँ, कसैलाई म एउटा बदलाको भावना पनि छैन। मेरो बाउ आमाप्रति मेरो जीवन, मेरो शरीर मेरो समर्पित छ। आमा बाबाले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, उहाँले बडा ठुलो उपकार गर्नुभयो, मलाई एउटा धार्मिक मार्ग देखाउनु भयो। कसैले बदलाको भावना लिनु, कसैलाई दिएर खानु, परोस मागेर खानु नपर्छ भन्ने आज दसैँमा एउटा टिका लगाएर आशीर्वाद दिएँ। त्यो अनुसार म अनुरूप चलेर आज म यहाँसम्म पुगेको छु। मेरो जीवनदेखि म खुसी नै छु। कसैलाई दोष दिने मेरो कसैको बदलाको भावना मेरोमा छैन।